सिक्किमको छवटै डिस्ट्रिक्टमा अग्निवीर भर्तीको लागि एकदमै आउनु हुँदैछ र त्यसको निम्ति अग्निवीरमा जोइन गर्नको निम्ति 17.5 सालदेखि लिएर 21 सालसम्मको जो म्याट्रिकुलेट हुनुपर्छ र त्यसमा रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ आधार कार्डमा तपाईँको मोबाइल नम्बर चाहिँ भइसकेको हुनुपर्छ, मोबाइल लिङ्क भइसकेको हुनुपर्छ अनि तपाईँको इमेल हुनुपर्छ अनि त्यसको साथमा तपाईँको जति पनि अब आउने उयसमा प्रोग्राममा चाहिँ त्यो प्रकारले गर्दाखेरि फर्दर त्यो भइसकेपछि अनलाइन रेजिस्ट्रेसन भएपछि उहाँहरूले एवेरनेस प्रोग्राम गर्नुको लागि उहाँबाट आउनुहुँदैछ र त्यसको निम्ति तपाईँले भर्ती हुन्छु भनेपछि तपाईँले अहिलेदेखि नै रनिङको प्र्याक्टिस गर्नुहोस्, फिजिकल फिट राख्नुहोस्। अनि यो चाहिँ एकदमै मौका आएको छ। जिआरडी घुममा चाहिँ योभन्दा पहिले दार्जिलिङ नेपालको मात्रै भर्ती हुन्थ्यो भने यसपालि सिक्किमको भर्ती हुँदैछ। त्यसले नमस्ते, म Subedar Major Narbahadur Gurung, Soreng District Ex Army Association of सिक्किमको प्रेसिडेन्ट, साथै State Ex Serviceman Wing SKM पार्टीको स्टेट लेभल कोअर्डिनेटर अनि मेरो साथमा भाइस प्रेसिडेन्ट टिएन थापा, हाम्रो फ्रम पञ्चायत हुनुहुन्छ अनि एक्स सर्भिसम्यान उहाँ जयमान सुब्बाज्यू अनि एसबी तामाङ अनि हाम्रो बुद्ध तामाङ, साथमा हाम्रो म्याडम मिसेस अमृत अनि हाम्रो अफिसको जो जिल्ला सैनिक बोर्डमा हुनुहुन्छ उहाँ ब्रान्च अफिस सोरेङमा मधुकला प्रधान। अनि म चाहिँ यो म्यासेज तपाईँहरूको माझमा पस्कन गइरहेको छु, किनभने भर्खरै मात्र यो एउटा लेटर आएको छ जसले गर्दाखेरि आउने यही मार्च महिनाको कुछ एक दिनमा तपाईँको दार्जिलिङ जिआरडी घुमले हाम्रो अग्निवीर भर्तीको निम्ति तपाईँको छिटै नै उहाँले आएर सिक्किमको छवटै डिस्ट्रिक्टमा अग्निवीर भर्तीको लागि एकदमै आउनु हुँदैछ र त्यसको निम्ति अग्निवीरमा जोइन गर्नको निम्ति 17.5 सालदेखि लिएर 21 सालसम्मको जो म्याट्रिकुलेट हुनुपर्छ र त्यसमा रेजिस्ट्रेसन गर्दाखेरि चाहिँ आधार कार्डमा तपाईँको मोबाइल नम्बर चाहिँ भइसकेको हुनुपर्छ, मोबाइल लिङ्क भइसकेको हुनुपर्छ अनि तपाईँको इमेल हुनुपर्छ अनि त्यसको साथमा तपाईँको जति पनि अब आउने उयसमा प्रोग्राममा चाहिँ त्यो प्रकारले गर्दाखेरि फर्दर त्यो भइसकेपछि अनलाइन रेजिस्ट्रेसन भएपछि उहाँहरूले एवेरनेस प्रोग्राम गर्नुको लागि उहाँबाट आउनुहुँदैछ र म यो यहाँबाट म्यासेज भन्न चाहन्छु कि छवटै डिस्ट्रिक्टको सिक्किमको एक्स सर्भिसम्यानको प्रेसिडेन्टहरूलाई अघिबाटै हामीले भनिसकेको छौँ र आउने उहाँहरूलाई दार्जिलिङबाट जब उहाँ जिआरडी घुमबाट हाम्रो राज्य सैनिकको थ्रु अनि जिल्ला सैनिक अनि ब्रान्च अफिसहरूको सबै सङ्घ संस्थासँग मिलेर आउने दिनमा गर्नुहुँदैछ। त्यसको निम्ति आउने हाम्रो भाइ बहिनीहरूलाई चाहिँ म यो भन्न चाहन्छु, बढचढ गरेर यसमा एकदमै देशको सेवा गर्नको निम्ति तपाईँहरू यसमा आइदिने, किनभने एउटा हाम्रो इम्प्लोएबिलिटी पनि हुन्छ र अग्निवीर भनेको यस्तो हो जसले गर्दाखेरि चाहिँ देशको सेवा पनि गर्नु सक्छ। एउटा हामीले गाउँको नाम अनि तपाईँको स्टेटको नाम अनि डिस्ट्रिक्टको नाम साथसाथमा हामीले राज्यको नामलाई पनि प्रोत्साहन गर्नु सक्छ। त्यसले गर्दा हाम्रो अनइम्प्लोइड भाइहरूलाई पनि एउटा इम्प्लोएबिलिटीको चाहिँ एकदमै ठुलो अवसर छ, जसले गर्दाखेरि आज हाम्रो सिक्किममा धेरैजना भाइ बहिनीहरू पढेर बसेको होला, जबहरू पाएको छैन होला। अनि यस्तो प्रकारले त्यसलाई यो मौका आएको छ, यो मौकालाई एकदमै नगुमाउनुहोस्। अनि यो अग्निवीरको लागि जो पनि सम्पर्क तपाईँहरूले गर्नु छ, किनभने मेरो आज बिहानै मात्रै जिआरडी घुमको एआरओ जो कि मेरै 14 जिटिसीको साहबहरू हुनुहुन्छ, एसएम साहबहरू, एआरओ साहब, तपाईँको उहाँहरूसँग दुईजना साहबसँग मेरो एकदमै बात भएर उहाँलाई एकदमै हामी हेल्प गर्ने, उहाँलाई यो भर्तीको लागि ज्यादाभन्दा ज्यादा हाम्रो भाइ बहिनीहरूलाई एवेरनेस गरेर, किनभने स्कुल, सिनियर सेकेन्ड्री स्कुल अनि गाउँको समाज अनि गाउँको जति पनि हाम्रो सङ्घ संस्थाहरू छ उहाँहरूलाई पनि यो म्यासेज भन्न चाहन्छु। अनि सबै मिडिया पर्सनहरूलाई पनि यो भन्न चाहन्छु। मिडियाको थ्रु पनि जस्तै सिक्किम भोइसलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अनि यो एसकेएम दर्पणलाई पनि एकदमै धन्यवाद दिनुहुन्छ। तपाईँहरूले आपसमा सेयर गरेर धेरैभन्दा धेरै यो जुन चाहिँ म्यासेजलाई चाहिँ एकदमै रिले गरिदिनुहोस्। अनि आउने दिनमा यो तपाईँहरूले जो अग्निवीरको लागि एकदमै तपाईँले बढचढ गरेर अनि त्यसको निम्ति तपाईँले भर्ती हुन्छु भनेपछि तपाईँले अहिलेदेखि नै रनिङको प्र्याक्टिस गर्नुहोस्, फिजिकल फिट राख्नुहोस्। अनि यो चाहिँ एकदमै मौका आएको छ। जिआरडी घुममा चाहिँ योभन्दा पहिले दार्जिलिङ नेपालको मात्रै भर्ती हुन्थ्यो भने यसपालि सिक्किमको भर्ती हुँदैछ। त्यसले गर्दा एकदमै ठुलो मौका छ। यो मौकालाई चाहिँ तपाईँहरूले एकदमै तपाईँले ग्रहण गरेर यो तपाईँले मौका अपर्च्युनिटीलाई चाहिँ लिएर तपाईँले भाग्यमा साथ गरेर तपाईँले अग्निवीरमा जोइन गरेर देशको सेवा गर्नुहोस् होला। अनि म यो भन्न चाहन्छु कि यसको निम्ति यदि केही क्वेरी छ भने चाहिँ मेरो नम्बर 8572844781, जसमा वाट्सएप पनि छ, यसमा तपाईँले कन्ट्याक्ट गरेर अरू जो पनि क्वेरी छ त्यसको लागि तपाईँले कन्ट्याक्ट गर्नुहोला। अनि डकुमेन्टमा चाहिँ तपाईँलाई यो जब अनलाइन भइसक्छ पछिको दिनमा तपाईँले यो पनि डकुमेन्ट रेडी गर्नुपर्छ, सिवाई, आरसी अनि आधार कार्ड, भोटर कार्ड अनि तपाईँको इम्प्लोइमेन्ट कार्ड अनि तपाईँको मार्कसिट अनि हाम्रो एउटा गोर्खा सर्टिफिकेट भन्ने हुन्छ, त्यो पनि हामीले तयार गर्नुपर्ने हुन्छ। अनि साथमा यस प्रकारले तपाईँहरूलाई पढाइमा पनि एकदमै ध्यान दिनुहोस्। अनि अगाडि यसको विषयमा के कसो गर्नुपर्ने हामी एकदमै सम्पर्क गरेर तपाईँहरूको बिचमा आज हामीले यो सर्ट भिडियो प्रस्तुत गरिरहेको छौँ है। यसमा तपाईँहरूले एकदम यसलाई गहिराइमा लिएर तपाईँले आउने दिनको लागि एकदमै साथ दिनुहुन्छ होला भनेर। अनि साथमा म यो पनि भन्न चाहन्छु, छवटै डिस्ट्रिक्टको एक्स सर्भिसम्यान हाम्रो प्रेसिडेन्ट सङ्घ संस्था जति पनि अलग अलग हुनुहुन्छ उहाँहरूलाई पनि यस फिल्डमा चाहिँ एकसाथ आएर यो बेलामा चाहिँ हामीले चाहिँ जो भर्तीको लागि भाइ बहिनीहरू छ कुना कुनामा गएर सबै गाउँको पञ्चायत अनि डिस्ट्रिक्टमा जो पनि छ हाम्रो प्रतिनिधित्वहरू उहाँसँग कन्सल्ट गरेर स्कुल स्कुलमा सिनियर सेकेन्ड्रीमा यो मेसेज पुऱ्याएर हामीले भाइ बहिनीलाई यो अग्निवीरमा भर्ती गराउने हामीले एकदमै रिक्वेस्ट गर्न चाहन्छु।